बाथरोगको कारणले पनि यस्तो बाँझोपन हुनसक्छ अनि यस्तो बच्चा खेर जाने हुनसक्छ। बच्चा बसेर धेरै मानिसहरूले बाथरोग भनेर जोर्नीको दुखाइ बुझ्नुहुन्छ, तर जोर्नीको दुखाइ केवल एक लक्षण मात्रै हो। मुटुमा हार्ट एट्याक जस्तो समस्या हुने, मुटु फेल हुने, मुटुको भल्भहरूमा नै असर हुने बाथरोगमा हुनसक्छ। मुटुमा पानी जम्ने, फोक्सोमा पानी जम्ने पनि बाथरोगमा हुनसक्छ। पक्षघात, स्ट्रोकहरू, प्यारालाइसिसहरू पनि बाथरोगले हुनसक्छ। युरिक एसिडको बाथ बाहेक अरूमा खानेकुराहरू बार्नु परेन। जसरी सुगर प्रेसरको औषधि छोड्दाखेरि कम्प्लिकेसन आउँछ, बाथरोगमा पनि त्यस्तै कम्प्लिकेसन आउँछ भनेर बुझ्नु पर्यो। औषधिले बढी असर गर्छ भनेर धेरैले बुझ्नु हुँदो रहेछ बाथरोगको। बाथरोगको औषधिले किडनीमा हान्छ, मुटुमा हान्छ, त्यसमा खानुहुन्न, अल्सर गराउँछ, त्यस्तो होइन। बाथरोगको औषधिले नै साइड इफेक्ट हुनसक्छ, किनकि साइड इफेक्ट नहुने कुनै पनि औषधि हुँदैन। कुनै बाथरोग बच्चामा पनि हुन्छ, कुनै बाथरोग तन्नेरीमा पनि हुन्छ, कुनै बाथरोग बुढामा पनि हुन्छ, कुनै बाथरोग त गर्भवती आमाले बोकेको बच्चालाई पनि बाथरोग हुनसक्छ। छोटो समयमा औषधि खाएर बाथरोग हट्ने भन्ने चाहिँ हुँदैन। बाथरोग पनि त्यही सुगर प्रेसर जस्ता लामो टाइमसम्म औषधि खानुपर्छ, टाइम टाइममा डक्टरलाई चेक गरिराख्नुपर्छ। बाथरोगले पनि जुनै पनि अङ्गमा असर गर्न सक्छ, एक्कासी सिरियस भएर बिरामीको डेथ हुनसक्छ, मान्छेको आयु नै कम गरिदिन सक्छ बाथरोगले। नमस्कार, म डाक्टर प्रविण खत्री, हाल काठमाडौँ मेडिकल कलेज केएमसीमा बाथ रोग विशेषज्ञको रूपमा आबद्ध छु। बाथ रोग भनेको हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति हुन्छ, त्यसलाई इङ्ग्लिसमा इम्युन सिस्टम भन्छन्। हाम्रो रोग प्रतिरोधात्मक शक्ति तथा इम्युन सिस्टममा गडबड भई हुने विभिन्न रोगलाई बाथरोग भनिन्छ। धेरै मानिसहरूले बाथरोग भनेर जोर्नीको दुखाइ बुझ्नुहुन्छ, तर जोर्नीको दुखाइ केवल एक लक्षण मात्रै हो। बाथरोग भनेको इम्युन सिस्टममा गडबड भएर हुने विभिन्न शरीरको अङ्गमा असर भएर हुने रोगहरूलाई भन्ने हुँदा जुन अङ्गमा असर गर्यो त्यही अनुसार लक्षण हुन्छ। धेरै जस्तो मानिसहरू चाहिँ जोर्नीको दुखाइ लिएर आउनुहुन्छ सुरुमा, कहिलेकाहीँ अरू समस्या लिएर पनि आउँछ, तर धेरै जस्तो जोर्नीको दुखाइ लिएर आउने भएर जोर्नीको दुखाइले बढी प्राथमिकता दिएको हो। तर बाथरोगमा जोर्नीको दुखाइ एक लक्षण मात्रै हो, त्यो बाहेक जुन अङ्गमा असर गर्यो त्यही अनुसार विभिन्न लक्षणहरू हुन्छ। बाथरोगको लक्षणहरू भन्दाखेरि अघि नै भने जस्तै एउटा जोर्नीको दुखाइ प्रमुख लक्षण भनौँ। धेरै मानिसहरूले जोर्नीको दुखाइ लिएर आउनुहुन्छ हस्पिटल। त्यो बाहेक ढाड दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने एउटा प्रमुख कारणमा बाथरोग पनि पर्छ, जसमा ढाड दुखेर एकदमै कक्रक्क पार्ने, अनि त्यसपछि बिहान उठेर कक्रक्क पारेर निहुरिनै गाह्रो हुने, काम गर्ने गाह्रो हुने, बिस्तारै समय बित्दै जाँदाखेरि खुल्दै खुल्दै जाने त्यस्तो हुन्छ। त्यो ढाड दुख्ने पनि अर्को लक्षण भयो। त्यो बाहेक अर्को बाथरोगमा हुने चाहिँ अर्को समस्या भनेको चाहिँ मुटुमा, फोक्सोमा पनि विभिन्न समस्याहरू हुने, मुटु सानो उमेरमा मुटुमा हार्ट एट्याक जस्तो समस्या हुने, मुटु फेल हुने, मुटुको भल्भहरूमा नै असर हुने बाथरोगमा हुनसक्छ। मुटुमा पानी जम्ने, फोक्सोमा पानी जम्ने पनि बाथरोगमा हुनसक्छ। फोक्सोको अरू विभिन्न रोगहरू आइएलडी जस्तो दमको रोगहरू पनि बाथरोगले हुनसक्छ। पक्षघात, स्ट्रोकहरू, प्यारालाइसिसहरू पनि बाथरोगले हुनसक्छ। त्यो बाहेक औँलाहरू निलो भएर कालो भई कुहिन खोज्ने पनि बाथरोगमा हुनसक्छ। हड्डी खिएर खोक्रो हुने पनि बाथरोगमा हुनसक्छ। कपाल अत्यन्त धेरै झर्ने पनि बाथरोगमा हुनसक्छ। मुखमा तथा यौन अङ्गमा बारम्बार घाउ आउने त्यस्तो पनि बाथरोगको एउटा प्रमुख लक्षण हो। मुख तथा आँखामा सुक्खापन हुने त्यो पनि बाथरोगको लक्षण हो। आँखाको सुक्खापन भएर धेरै मानिसहरू आँखामा औषधिको आई ड्रपहरू राखेर बस्नुहुन्छ, तर त्यो कति बाथरोगको कारण पनि भएको हुनसक्छ। अनि लामो समयसम्म ज्वरो आउने पनि बाथरोग हुनसक्छ। हामीले ज्वरो आउने धेरै लक्षणहरू चाहिँ धेरै जस्तो इन्फेक्सनहरू, अब भाइरलको सिजनमा अब डेङ्गुले ज्वरो आयो भनौँ, अरू इन्फ्लुएन्जा भाइरस, अरू धेरै भाइरसले ज्वरो आउँछ, टाइफोइडले ज्वरो आउँछ, त्यस्तै त्यो ट्युबरक्लोसिस टिबीले जो गर्दाखेरि ज्वरो आउँछ। तर त्यो बाहेक बाथरोग पनि एउटा ज्वरोको कारण हुनसक्छ। त्यही भएर लामो टाइमसम्म ज्वरो आयो भने जहिले पनि बाथरोग पनि छ कि भनेर सोच्नुपर्छ। हामी छोटो समयको लागि 2-4 दिन, 5-7 दिन, 10-12 दिनसम्मको ज्वरोमा बाथरोग हामी सोचिहाल्दैनौँ, तर 2 हप्ता कट्यो, 3 हप्ता, 4 हप्ता कट्यो भने ज्वरो पनि एक प्रमुख कारण, त्यसको लामो समयसम्मको ज्वरो पनि एक बाथरोगको लक्षण हुनसक्छ। युरिक एसिड र बाथरोग हाम्रो धेरै समाजमा, हामी धेरै यहाँ नेपालमा पनि धेरै मानिसहरूले चाहिँ युरिक एसिड र बाथरोग एउटै भनेर बुझ्नुहुन्छ, तर यसमा ठुलो गल्ती भइरहेको छ। युरिक एसिड र बाथरोग एउटै भनेर बुझ्नाले धेरै गल्तीहरू भइरहेको छ। युरिक एसिड भनेको चाहिँ एक शरीरमा हामीले खानेकुराहरू, प्रोटिनहरू, प्युरिन्सहरूबाट बन्ने एउटा तत्त्व हो युरिक एसिड। त्यो सबैको शरीरमा बन्छ, तर युरिक एसिड बढी भएर कहिलेकाहीँ जोइन्टमा एट्याकहरू आउँछ, त्यस्तोलाई युरिक एसिडको बाथ तथा गाउटी आर्थराइटिस भनिन्छ। तर युरिक एसिड अलिकति लेभल हाई हुँदैमा युरिक एसिडको बाथ भन्न मिल्दैन। तर युरिक एसिडको कारणले जोइन्टमा गएर युरिक एसिडको क्रिस्टल बनेर हुने बाथलाई गाउटी आर्थराइटिस हुन्छ।
त्यो बाथ पनि केही मानिसहरूमा हुन्छ। युरिक एसिडले गर्दा हुने एक किसिमको बाथ रोग भयो, तर हरेक जोर्नी दुखाइ युरिक एसिडले नै हुने भन्ने भएन त्यो। तर हाम्रो जनताहरू धेरै बिरामीहरूले चाहिँ जोर्नी दुख्यो, यहाँ दुख्यो अनि युरिक एसिड भयो भनेर खाना बारेर आउने, युरिक एसिड कतिले दबाई नै खाएर आउने, त्यस्तो गल्ती गर्नुहुन्छ। किनकि हाम्रो ल्याबहरूले पनि युरिक एसिड लेभल काहीँ 6.5 काहीँ 7सम्म नर्मल लेखा हुन्छ, 6.5 7 7.5 भने युरिक एसिड हाई भयो, त्यसै कारणले त्यो जोर्नी दुख्यो भनेर युरिक एसिडको घटाउने दबाईहरू खाएर आएर धेरै गल्ती गर्नुहुन्छ। त्यसैले युरिक एसिडको बाथ भन्दा त्यस्तो मानिसहरूमा अरू बाथ बढी भइरहेको हुन्छ। त्यसैले जोर्नी दुखाइको एउटा कारण युरिक एसिडको बाथ हुनसक्छ, तर युरिक एसिडको बाथ एक मात्र कारण हो, त्योभन्दा अरू त सयौँ बढी अरू कारणहरू छ। त्यसैले युरिक एसिड बाथ एउटा कारण हुनसक्छ, तर त्यो मात्रै कारण हो भनेर युरिक एसिड युरिक एसिड भनेर बस्नु हुँदैन। त्यो एउटा गल्ती भएर त्यो अन्य बाथ हुनाले युरिक एसिड सोच्नाले अन्य बाथ बिग्रेर आएर धेरै सिरियस भएर पनि आउनुहुन्छ। अब आरए फ्याक्टर, खास हामीले आरए फ्याक्टर पनि एउटा जनमानसमा ल्याबहरू विभिन्न ल्याबहरू लेखिरहेको एउटा नाम हो। खास आरए फ्याक्टरको नाम भन्दा पनि त्यसलाई रुमेटोइड फ्याक्टर भन्छौँ, तर धेरै जसो मानिसहरू धेरै जसो ल्याबहरू चाहिँ सबैमा आरए फ्याक्टर आरए फ्याक्टर भनेर खास त्यसको खास नाम चाहिँ रुमेटोइड फ्याक्टर हो। यो टेस्ट पोजिटिभ आउँदैमा बाथ रोग भयो भनेर कतिले आत्तिएर आउनुहुन्छ। मैले एकचोटि बाथ रोगको टेस्ट गरेको रुमेटोइड फ्याक्टर पोजिटिभ आयो भनेर। रुमेटोइड फ्याक्टरको त्यो टेस्टको मतलब हुन्छ जब जोर्नीमा दुखेर जोर्नी सुन्निने, बिहान मुठी नै नबन्ने, कक्रक्क पार्ने, त्यस्तो विभिन्न धेरै ठाउँमा जोर्नी दुख्ने, त्यस्तो धेरै जोर्नी दुखेर सुन्निएर कक्रक्क पार्ने, जोर्नीमा हानेर त्यो हार्ने, अनि त्यस्तो बेला मात्रै रुमेटोइड फ्याक्टरको मतलब भयो। न त यतिको रुमेटोइड फ्याक्टर पोजिटिभ आउँदैमा बाथ रोग सबैलाई हुँदैन। त्यो जोर्नी दुखाइ कि अन्य बाथ रोगको त्यही रुमेटोइड आर्थराइटिस तथा अन्य बाथ रोगसँग रिलेटेड लक्षणहरू छ भने मात्रै त्यो टेस्टको मतलब हुन्छ। केही लक्षणै छैन, होल बडी चेकअप गऱ्यो अनि रुमेटोइड फ्याक्टर पोजिटिभ छ भन्दैमा बाथ रोग हुँदैन। रुमेटोइड फ्याक्टर नर्मल मान्छेमा पनि पोजिटिभ आउन सक्छ। युजली काहीँ 8% भन्छौँ, काहीँ 10%, काहीँ 20%सम्म। त्यसैले 8देखि 20%सम्म यतिको नर्मल पपुलेसनमा पनि रुमेटोइड फ्याक्टर पोजिटिभ आउने हुँदा रुमेटोइड फ्याक्टर पोजिटिभ भनेको बाथ रोग होइन। रुमेटोइड फ्याक्टर पोजिटिभ आएकोमा बाथ रोगको लक्षणहरू छ भने चाहिँ बाथ रोग हो कि भनेर हामीले सोच्नुपर्छ। बाथ रोगको खासै यो नै उमेर भन्ने छैन। अब पहिले पहिले चाहिँ हाम्रो बुढाबुढीहरू गाउँघरतिर सबैतिर चाहिँ यो बाथ रोग चाहिँ बुढो भएपछि हुने भनेर सोच्नुहुन्थ्यो। तर हरेक किसिमको बाथ रोग अनुसार कुनै बाथ रोग बच्चामा पनि हुन्छ, कुनै बाथ रोग तन्नेरीमा पनि हुन्छ, कुनै बाथ रोग बुढामा पनि हुन्छ, कुनै बाथ रोग बालबच्चामा हुन्छ, कुनै बाथ रोग त गर्भवती आमाले बोकेको बच्चालाई पनि बाथ रोग हुनसक्छ। गर्भवती हुँदाखेरिदेखि लिएर बुढासम्म हुनसक्छ बाथ रोग। बाथ रोगमा के खाने नखाने एउटा यो यसमा पनि धेरै गल्तीहरू गर्नुहुन्छ हाम्रो बिरामीहरूले। बाथ रोगमा युरिक एसिडको बाथ, युरिक एसिडले गर्दाखेरि भएको बाथ रोगमा मात्र खानेकुरा बार्ने भन्ने हुन्छ, अरू बाथमा खानेकुरासँग केही पनि मतलब छैन। तर युरिक एसिडको बाथमा मात्रै हामी खानेकुरा बार्नलाई भन्छौँ। मेनली रातो मासु, रक्सी र कार्बोनेटेड ड्रिङ्क्सहरू नखाने, अरू खानेकुरा बार्नु पर्दैन युरिक एसिडको बाथले पनि। युरिक एसिडको बाथ बाहेक अरू बाथले त कुनै पनि खानेकुरा बार्नु पर्दैन। तर हाम्रोमा बिरामीहरू के गर्नुहुन्छ भन्दा मलाई बाथ भयो, मैले रातो मासु, गेडागुडी, टमाटर, पालुङ्गो, च्याउ सबै बारेर आएँ भन्नुहुन्छ। त्यस्तो बार्नाले अरू बाथहरू युरिक एसिडको बाथ बाहेक अरू बाथ रहेछ भने झन् अरू बाथमा मान्छेले खानाको रुचि कम हुन्छ, मान्छेले औषधि खाइराख्नुहुन्छ, औषधिले कमजोर गरिरहेको हुन्छ। अनि त्यस्तो बेलामा झन् खानेकुराको भिटामिन्स, प्रोटिन्स सबको मात्रा अलि राम्रोसँग चाहिन्छ। त्यसरी खानेकुरा बार्नाले झन् युरिक एसिड बाथ बाहेक अरू बाथ रहेछ भने झन् बिग्रेर आउनुहुन्छ, झन् कमजोर भएर आउनुहुन्छ। धेरै जस्तो बाथहरू चाहिँ लामो समयसम्म औषधि खानुपर्छ। छोटो समयमा औषधि खाएर बाथ रोग हट्ने भन्ने चाहिँ हुँदैन। धेरै जस्तो बाथको औषधि लामो टाइमसम्म खानैपर्छ औषधि, अनि नियमित रूपमा खाएर चिकित्सकसँग राम्रोसँग फलोअपमा बस्नुपर्छ। अब हाम्रोमा बाथ रोगको बिरामीहरूले पनि औषधि सुरु गरेपछि केही टाइमपछि छोडिदिनुहुन्छ ठिक भयो भनेर, तर त्यस्तो हुँदैन। हाम्रो सोसाइटीमा हाम्रो बिरामीहरू धेरैले चाहिँ बुझ्नुभएको छ कि सुगर प्रेसरको औषधि चाहिँ लामो टाइमसम्म खानुपर्छ भनेर, तर बाथ रोगको चाहिँ अझ पनि बुझ्नु बाँकी छ। बाथ रोग पनि त्यही सुगर प्रेसर जस्ता लामो टाइमसम्म औषधि खानुपर्छ, टाइम टाइममा डक्टरलाई चेक गरिराख्नुपर्छ। बाथ रोगले पनि जुनै पनि अङ्गमा असर गर्न सक्छ, 81 सिरियस भएर बिरामीको डेथ हुनसक्छ, मान्छेको आयु नै कम गरिदिन सक्छ बाथ रोगले। सुगर प्रेसरहरू जस्तै बाथ रोग पनि एक दीर्घकालीन रोग हो, लामो टाइमसम्म औषधि खानुपर्छ, नियमित औषधि खाएर डक्टरसँग सल्लाहमा फलोअपमा बसिराख्नुपर्छ, त्यही अनुसार औषधिको डोज पनि तलमाथि मिलाउनुपर्छ भनेर बुझ्नुपर्छ। बाथ रोगको टेस्टमा पनि धेरै गल्तीहरू भइरहेछन् हामीले देखेको पनि। खास बाथ रोग यतिकै पनि अब रुमेटोइड फ्याक्टर गरे गरे गर्नु पर्दैन। हामीले रुमेटोइड आर्थराइटिस जस्तो रुमेटोइड आर्थराइटिस नेपालीमा गठिया बाथ, आम बाथ भन्छ। त्यो बाथको त्यो बाथ रुमेटोइड फ्याक्टर गरेर डायग्नोसिस भयो। डायग्नोसिस एकचोटि भइसकेपछि अब त्यो बाथ बढ्यो घट्यो भने रुमेटोइड फ्याक्टर दोहोऱ्याएको दोहोऱ्याइ गर्नु पर्दैन। एकचोटि रुमेटोइड फ्याक्टर पोजिटिभ आयो, बाथको लक्षण थियो, बाथ रोग डायग्नोसिस भइसकेपछि त्यो रुमेटोइड फ्याक्टर फेरि गर्नु पर्दैन। त्यस्तै रुमेटोइड फ्याक्टर जस्तै एन्टिसिसिपी भन्ने टेस्ट छ, त्यही रुमेटोइड आर्थराइटिसकै, तर त्यो टेस्ट पनि दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्ने जरुरी छैन। खास बिरामीको लक्षण र इन्फ्लामेसनको केही मार्करहरू र अरू सिम्पल ब्लड टेस्टहरू हेरेर हामी मोनिटर गरेर अनि त्यही अनुसार औषधि मिलाउने गर्छौँ। एकचोटि बाथ डायग्नोसिस गर्न युज गरेको टेस्ट रुमेटोइड फ्याक्टर, एन्टिसिसिपी यस्तो टेस्टहरू चाहिँ हामी दोहोऱ्याएको दोहोऱ्याइ गर्नु पर्दैन। अनि केही टेस्टहरू चाहिँ बाथ रोग डायग्नोसिस गर्न चाहिँ केही टेस्टहरू महँगो महँगो टेस्टहरू पनि छ हामीसँग, तर त्यो महँगो महँगो टेस्टहरू चाहिँ एकचोटि मात्रै गर्ने, धेरैचोटि गरेको गरे गर्नु पर्दैन। केही महँगो टेस्टहरू छ त्यो एकचोटि डायग्नोसिस गर्न युज गर्यो अनि त्यसपछि यो रोग बाथभित्र पनि कुन बाथ हो, कस्तो किसिमको हो भन्ने कुरा क्लियर भइसकेपछि त्यो टेस्टहरू हामीले कहिले पनि दोहोऱ्याउनु पर्दैन। डायग्नोसिस भएपछि हामीले रुटिन टेस्टहरू, रगतको मात्रा, सेतो रगतको मात्रा, किडनीको फङ्सन, लिभरको फङ्सन, है यस्तो सिम्पल रुटिन टेस्ट मात्रै गरेर बाथ रोगलाई पनि मोनिटर गर्छ र बाथ रोगको औषधिको साइड इफेक्टलाई पनि मोनिटर गर्छ। त्यो बाथ रोगको महँगो टेस्ट बारम्बार दोहोऱ्याएको दोहोऱ्याइ गर्नु पर्दैन। जसरी सुगर प्रेसरको औषधि टाइम टाइममा छुटायो, टाइम टाइममा छोड्यो भने त्यही अनुसार कम्प्लिकेसनहरू आउने, कसैको किडनीमा हान्ने, कसैको मुटुमा हान्ने, त्यस्तै हुन्छ। बाथ रोगमा पनि त्यस्तै हो, औषधि र टाइममा नखाने अनि त्यो औषधि खाँदै छोड्दै गऱ्यो भने चाहिँ खास कुनै पनि अङ्गमा असर भएर अङ्ग नै फेल भएर आउने, त्यसपछि जोर्नीमा ड्यामेज भयो भने जोर्नी एकदमै असर भएर बाङ्गेर टेढोमेढो भएर त्यो पछि त्यो औषधले नै त्यो जोर्नी सिधा नहुने त्यस्तो अवस्था भएर आउन सक्छ, झन् कम्प्लिकेसन बढी हुन्छ। जसरी सुगर प्रेसरको औषधि छोड्दाखेरि कम्प्लिकेसन आउँछ, बाथ रोगमा पनि त्यस्तै कम्प्लिकेसन आउँछ भनेर बुझ्नु पऱ्यो। कति यो इन्फर्टिलिटी बाँझोपन भएको बिरामीहरू पनि बाथ रोगको डक्टरसँग चाहिँ सल्लाह लिन आउनुहुन्छ। किन आउनुहुन्छ भन्दाखेरि चाहिँ जनमानसमा अलिकति बाथ रोगले पनि यस्तो बाँझोपन र बच्चा बसे पनि धेरैचोटि बच्चा खेर जाने, गर्भपतन बढी हुने लक्षणहरू सुनेर आउनुभएको होला कि कति डक्टरहरूले चाहिँ यस्तो बाथ रोगको कारणले पनि यस्तो बाँझोपन हुनसक्छ अनि यस्तो बच्चा खेर जाने हुनसक्छ बच्चा बसेर, अनि त्यस्तो भएर बाथ रोगको डक्टरसँग सल्लाह लिनुहोस् भनेर पठाउनुहुन्छ। पहिला पहिला बाथ रोगले गर्दाखेरि बाँझोपन हुन्छ, बाथ रोगले गर्दाखेरि बच्चा धेरै खेर जान्छ त्यस्तो सोचिन्न थियो। आजकल अब धेरै साइन्टिफिक कुराहरू धेरै आइसक्यो, धेरै रिसर्चहरू लिटरेचरहरूबाट चाहिँ बाथ रोगले पनि यो बाँझोपन र बच्चा बसेर खेर जाने एकदमै बढी देखिरहेछ। त्यसको बाथ रोगको विभिन्न बाथ रोगले चाहिँ यो बच्चा खेर जाने र बाँझोपन हुनेमा चाहिँ धेरै कारणले असर गर्न सक्छ। जस्तै महिलाको अन्डाशय, ओभेरी भन्छ हामीले, अन्डाशयमा चाहिँ बाथ रोग भएको मान्छे जस्तै लुपस भन्ने बाथ रोगले चाहिँ अन्डाशयमा असर गर्न सक्छ। त्यो अन्डाशयको काम गर्ने हर्मोन निकाल्ने फङ्सनमै असर गर्न सक्छ, त्यो अन्डाशयलाई ड्यामेज गर्न सक्छ। अन्डाशयमा मात्र असर नभई फ्यालोपियन ट्युब भन्छ, त्यसलाई चाहिँ अन्डवाहिनी नली पनि भन्छ हामीले। फ्यालोपियन ट्युबमा पनि बाथ रोगले असर गर्न सक्छ। फ्यालोपियन ट्युबमा डिसफङ्सन भएर विभिन्न बाथ रोगले डिसफङ्सन गरेर पनि बाँझोपनहरू ल्याउन सक्छ। अर्को चाहिँ इम्प्लान्टेसन डिफेक्ट भन्छौँ हामी। इम्प्लान्टेसन भने चाहिँ आरोपणमा डिफेक्ट भएर, जस्तै लुपस भन्ने बाथ रोगले, जोग्रेन सिन्ड्रोम भन्ने बाथ रोगले, एन्टिफोस्फोलिपिड सिन्ड्रोम भन्ने बाथ रोगले चाहिँ इम्प्लान्टेसनमा नि आरोपणमा नि प्रब्लम गर्छ पाठेघरमा। त्यसले गर्दाखेरि पनि बाँझोपन आउने भयो र बसे पनि खेर जाने भयो। अनि त्यस्तै अर्को चाहिँ नाल बन्छ, प्रेग्नेन्सी भएपछि अब नाल पनि बन्न सुरु हुन्छ। नालमा पनि बाथ रोगले असर गर्ने, नालको रगतको नलीलाई असर गर्ने, नालमा पनि ड्यामेज गरिदिने पनि बाथ रोग विभिन्न बाथ रोगले गर्छ। त्यो बाहेक चाहिँ पुरुषहरूमा पनि बाथ रोगले असर गरेर त्यसले गर्दाखेरि बाँझोपन आउन सक्छ। जस्तै पुरुषको स्पर्म काउन्टमा, स्पर्मको क्वालिटीमा, शुक्रकिटमा अलिकति असर गर्न सक्छ विभिन्न बाथ रोगको एन्टिबडीहरूले। त्यस्तै बाथ रोगले चाहिँ अन्डकोषमा असर भएर अटोइम्युन अर्काइटिस भन्छ, त्यसले गर्दाखेरि पनि बाँझोपन आउन सक्छ, बच्चा नबस्ने हुनसक्छ। विभिन्न बाथ रोगले त तपाईँको बाँझोपन र बच्चा खेर जाने त भयो, त्यो बाहेक चाहिँ बाथ रोगको औषधले पनि बाँझोपन गराउने र बच्चा बस्ने खेर हुने, बच्चा जन्मिँदाखेरि पनि बच्चामा ड्यामेज गरिदिने गर्छ। त्यसैले बाथ रोगको औषधि खाएको मानिसहरूमा हामीले प्रेग्नेन्सी हुँदा, गर्भवती हुँदाखेरि बाथ रोगको औषधिको डोज र औषधि पनि विभिन्न औषधि, केही औषधि बाथ रोगमा प्रेग्नेन्सी हुँदाखेरि दिन मिल्छ, केही औषधिलाई चाहिँ बन्द गर्नुपर्छ। त्यसैले बाथ रोग र इन्फर्टिलिटीको एकदमै सम्बन्ध छ। त्यो कुरा पनि एउटा हामीले बाँझोपन भएको मान्छेमा र बच्चा खेरको मान्छेले चाहिँ एकचोटि बाथ रोग विशेषज्ञसँग पनि कन्सल्ट गर्नुपर्छ। सुरुमा चाहिँ बाथ रोगको उपचार कसरी हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। बाथ रोगको उपचारमा चाहिँ हामीले चाहिँ मेन सुरुमा चाहिँ बिरामी लक्षण लिएर आउनुहुन्छ, कहिलेकाहीँ जोर्नी नै दुखेर आउनुभयो, सपोज ढाड दुखेर आउनुभयो, आँखाको बाथ रोग भएर आउनुभयो, मुटुको बाथ, जुन समस्या भएर आउनुभयो त्यसलाई हल गर्छौँ हामीले। त्यसलाई हल गर्नाले अब जस्तै जोर्नीको दुखाइ भएर आउनुभयो भने हामीले पेन किलर भन्छन् धेरै मानिसहरूले चाहिँ, त्यसलाई हामीले एन्टी इन्फ्लामेटरी एजेन्ट भन्छौँ। त्यो औषधले हामीले इन्फ्लामेसन कम गर्छौँ। अनि कोही कोहीले स्टेरोइड चलाएर अलिअलि मात्रै असर छ भने लो डोज स्टेरोइड, एकदम विभिन्न मेजर अङ्गहरूलाई नै असर गरेछ भने चाहिँ अलि हाई डोजमा स्टेरोइड दिएर चाहिँ त्यो बेलाको लक्षण र अङ्गमा असर अनुसार त्यही अनुसार हामी सिम्टमलाई र अर्ग्यानलाई हामी बचाउँछौँ, अङ्गलाई बचाउँछौँ। त्यसपछि चाहिँ त्यतिखेर हामीले बिरामीलाई स्टेबल त बनाउँछौँ। त्यसपछि हामीले चाहिँ लङ टर्ममा चाहिँ बाथ रोगलाई कसरी रोक्ने त भनेर अर्को ग्रुपको औषधि हुन्छ। एउटा चाहिँ अहिलेको प्रब्लमलाई सल्भ गर्ने औषधि भयो, एउटा चाहिँ लामो टाइमसम्म त्यो बाथ रोगलाई रोकेर राख्ने, त्यसपछि बढ्न नदिने अनि कन्ट्रोलमा राख्ने, त्यसलाई हामी रिमिसनमा राख्ने भन्छौँ। बाथ रोगलाई कन्ट्रोलमा राखेर बढ्न नदिने ताकि जोर्नी नदुखोस्, विभिन्न अङ्गहरूमा असर नगरोस्, अङ्गहरू ड्यामेज नहोस् भनेर। त्यसैले अहिलेको अवस्थालाई ठिक गर्ने एउटा औषधि भयो। अनि त्यसपछि अहिलेको लक्षणलाई ठिक गरेपछि पछिको चाहिँ बाथ रोगलाई कसरी रोक्ने भन्ने औषधिलाई चाहिँ इम्युनोसप्रेसेन्टहरू त्यही अनुसार कुनै माइल्ड इम्युनोसप्रेसन हुन्छ, कुनै कडा हुन्छ, त्यो विभिन्न अङ्ग कसरी बाथ रोगले हानेछ त्यही अनुसार हामी त्यो इम्युनोसप्रेसनको चोइस गरेर त्यसरी हामी लङ टर्म ट्रिटमेन्ट गर्छौँ। ढाड दुख्ने बाथ रोग पनि एक किसिमको बाथ रोगभरिमा कमन बाथ रोगै हो। धेरै जस्तोले अब बाथ रोग अघि नै भने जस्तो धेरै जस्तोले बाथ रोग चाहिँ जोर्नी, सानो सानो जोर्नी दुख्ने, घुँडा दुख्ने अनि त्यस्तो मात्रै बुझ्नुहुन्छ, तर ढाड मात्रै दुख्ने पनि एक बाथ रोगको लक्षण हुनसक्छ। तर बाथ रोगले ढाड दुख्दाखेरि कस्तो हुन्छ भन्ने त्यो कुरा बुझ्न जरुरी छ। ढाड दुख्ने त्यो पनि एकदम बिहानी पख कि मध्यरातमा एकदमै बढी हुने, मध्यरातमा कोल्टो फेर्न पनि गाह्रो हुने, बिहान उठ्दाखेरि ढाड कक्रक्क पार्ने, त्यसपछि निहुरिने गाह्रो हुने, त्यसपछि उठेर अलिकति काम गर्दै गयो, अलिकति एक्टिभिटिजहरू गर्दै गएपछि अनि त्यसपछि अलिकति घाम पनि लाग्दै गएपछि बिस्तारै त्यो दुखाइ पनि कम हुने, कक्रको हुने पनि कम हुँदै जान्छ। हो त्यस्तो भयो भने चाहिँ ढाडको बाथ भनेर सोच्नुपर्छ र बाथ रोगको डक्टरलाई भेट्नु जरुरी छ। तर हाम्रो बिरामीहरू धेरै जस्तोले चाहिँ के गल्ती गर्नुहुन्छ भन्दा ढाड दुख्यो भन्दैमा पेन किलर मात्रै खाएर बस्नुहुन्छ। त्यो पेन किलर मात्रै खाएर बस्नाले विभिन्न पेन किलरको साइड इफेक्ट भएर आउनुहुन्छ। त्यसैले ढाड दुखाइको लक्षण छ भने एकचोटि बाथ रोगको डक्टरलाई कन्सल्ट गरेर एकचोटि बाथ रोग हो कि अन्य कारणले दुख्यो छुटाउनुपर्छ। एउटा ग्रुपले त पेन किलर मात्रै खाएर बस्छ, एउटा ग्रुपले त नसा च्याप्यो होला अनि फिजियोथेरापी मात्रै गरेर बस्छ। ढाड दुख्यो कि नसा च्याप्यो भने अरू अघि नै हामीले भने जस्तो अरू जोर्नी दुख्दाखेरि चाहिँ युरिक एसिड भन्ने, ढाड दुख्यो भने चाहिँ नसा च्याप्यो भन्ने, त्यो पनि हाम्रो बिरामीहरू र हाम्रो नेपालमा धेरै फैलिएको एउटा भ्रम हो। त्यो जोर्नी दुख्यो कि युरिक एसिड, ढाड दुख्यो कि नसा च्याप्यो, यो यस्तो कुरा चाहिँ हामीले सोच्नु हुँदैन। जोर्नी दुखेको कारण पनि विभिन्न हुँदो रहेछ। युरिक एसिड एक मात्र कारण हो, युरिक एसिड बाहेक अरू बात एकदम बढी छ। ढाड दुख्ने पनि नसा च्यापेर ढाड दुख्ने कोही कोही मान्छेलाई मात्रै हुने, त्यो बाहेक अरू कारणले ढाड दुख्ने पनि धेरै हुन्छ। त्यसैले यो कुरा बुझ्न एकदमै जरुरी छ। युरिक एसिडको बाथ बाहेक अरूमा खानेकुराहरू बार्नु परेन। अर्को चाहिँ ढाड दुख्नेमा नसा च्यापेर यताउता भन्दै बस्नु भएन। ढाड दुख्ने पनि कहिलेकाहीँ लामो टाइमसम्म ढाड दुख्ने कक्रक्क पाऱ्यो भने ढाड दुख्ने बाथ हुनसक्छ भनेर सोच्ने। अर्को चाहिँ पेन किलर र स्टेरोइड लामो टाइमसम्म नखाने। बाथ रोगको बिरामी छ, म डक्टरलाई देखाउन जानु, म पेन किलर खान्छु फेरि कम हुन्छ, केही दिन बस्छु भन्ने त्यस्तो नसोच्ने। पेन किलर र स्टेरोइड लामो टाइमसम्म खानाले शरीरमा धेरै नै साइड इफेक्ट हुन्छ। छालामादेखि, आँखामादेखि, मुटुमादेखि प्रेसर बढाउने, कोलेस्ट्रोल बढाउने, किडनीमा असरदेखि हरेक ठाउँमा असर हुने हुनाले पेन किलर र स्टेरोइड लामो टाइमसम्म खाएर नबस्ने। पेन किलर र स्टेरोइड जहिले पनि थोरै समयको लागि खाने, सुरुको लक्षणलाई कन्ट्रोल गर्नलाई मात्रै। अर्को कुरा चाहिँ औषधिले बढी असर गर्छ भनेर धेरैले बुझ्नु हुँदो रहेछ। बाथ रोगको औषधिले किडनीमा हान्छ, मुटुमा हान्छ, त्यसमा खानुहुन्न, अल्सर गराउँछ, त्यस्तो होइन। बाथ रोगको औषधिले नै साइड इफेक्ट हुनसक्छ, किनकि साइड इफेक्ट नहुने कुनै पनि औषधि हुँदैन। साइड इफेक्ट हुनसक्छ, त्यो साइड इफेक्टलाई हामी डक्टरले हामीले बोलाउँछौँ, साइड इफेक्ट पनि हुनसक्छ कि भनेर टाइम टाइममा हामी चेक गर्छौँ, बिरामीलाई बोलाउँछौँ, तपाईँहरू 2 महिनामा आउनु, 3 महिनामा आउनु, 6 महिनामा आउनु भनेर। त्यसरी डक्टरले बोलाएको टाइममा आउने अनि औषधि नियमित खाने। औषधि साइड इफेक्ट हुनसक्छ अनि छोडिदिने। कुनै छिमेकीले साथीभाइले औषधि मुटुमा हान्छ, किडनीमा हान्छ, नखाऊ भनेर त्यस्तो सम्झाउँछ, त्यस्तो कुराको पछि लाग्नु भएन। त्यस्तो लाग्नाले त्यो औषधिले होइन, बरु बाथ रोगले चाहिँ विभिन्न अङ्गहरू फेल गरेर जटिलता हुने र आफ्नो आयु नै घटाउने काम गर्नु भएन। यो सबै कुरा त हामी बुझ्यौँ, तर बाथ रोगले चाहिँ आयुमा पनि कम गर्छ, अरू जस्तै दीर्घकालीन रोग हो भनेर सोच्नु पऱ्यो। त्यसैले यसमा औषधि र फलोअप एकदम नियमित हुनु पऱ्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।